नारायणगढ–मुग्लिन सडक खण्डको गाईघाट नजिक अकस्मात सडक भाँसिएपछि आवागमन एकतर्फी भएको छ। सडक भाँसिने क्रम बढ्दै गएपछि भाँसिएको कारण खोजी गर्न विज्ञ समूह झिगाइएको छ। नारायणगढ–मुग्लिन सडक आयोजनाका इन्जिनियर शिव खनालले मंगलबार बिहान सामान्य भाँसिएको देखिएकोमा क्रमशः बढ्दै गएर 1 फिट जति भाँसिएको बताए। भाँसिने क्रममा बढ्दै गएपछि मंगलबारबाट सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। सो स्थान नारायणगढबाट 17 किलोमिटर मुग्लिनतर्फ पर्दछ। सडकको 30 मिटर लम्बाइ र छेउबाट 7 मिटर चौडा भाग भाँसिएको हो। सो ठाउँमा 9 मिटर कालोपत्र गरिएको छ। कालोपत्रको त्रिशुली नदीतर्फ थप 2 मिटर खुला भाग रहेको छ। कालोपत्रे गरिएको आधा भागसम्म भाँसिएको खनालले बताएका छन्। नारायणगढ–मुग्लिन सडक आयोजनाका परामर्शदाता कम्पनीका सहायक आवासीय इन्जिनियर ज्ञानेन्द्र घिमिरेका अनुसार भाँसिने क्रम बढेमा तत्काल भित्तो काटेर सडक विस्तार गर्नुपर्ने हुन्छ। उनले तलबाट नदीले खोलेर भाँसिएको हुन सक्ने अनुमान गरेर बताएका छन्। बुधबार विज्ञहरूको समूह आउने र के गर्ने भन्ने विषयमा टुङ्गो लाग्ने घिमिरेले बताए। नजिकको भित्ता होचो भएकाले विस्तार गर्न सहज हुने घिमिरेको भनाइ छ। एक लेनको लागि थप करिब 5 मिटर उचाइबाट भित्ता काट्नुपर्ने बताएका छन्। अकस्मात सडक रोक्न सक्ने भन्दै सडक नियमित बनाउने गृहकार्य सुरु गरिएको छ। तत्कालीन सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर प्रकाश उपाध्यायले सोही क्षेत्रमा त्यतिबेला सडक भाँसेर रक सोइल एङ्करिङ गरिएको बताएका थिए। भित्तामा ड्रिल गरी 10 देखि 15 मिटर रड घुसाएर रडसँगै सिमेन्ट जमाउने र बाहिरी भाग पनि ढलान गरी बलियो बनाउने कामलाई रक सोइल एन्ड एङ्करिङ भनिन्छ। सोही ठाउँको रक एङ्करिङले काम गर्न छोडेर धसिएको पनि हुन सक्ने अनुमान गरिएको छ। हाल सो सडक विस्तारको अन्तिम चरणमा पुगे पनि सोही सडक हुँदै दैनिक 10,000 हाराहारी सवारी साधन आवत जावत गर्दछन्।